हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा समग्र नेपाली अर्थतन्त्रमा विप्रेषणको प्रभाव र यसको विकल्प सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी दिन म हजुरमाझ उपस्थित भइसकेको छु। र आजको विषयवस्तु यस मानेमा पनि महत्त्वपूर्ण छ कि समग्र नेपालमा पछिल्लो चरणमा जुन प्रकारले हैन विप्रेषण मुखी अर्थात् विप्रेषणमा परनिर्भर अर्थतन्त्रको विकास भइरहेको स्थितिमा यसको चाहिँ एउटा हुन्छ नि सान्दर्भिकता, यसको चाहिँ हुन्छ नि जुन प्रकारले अर्थतन्त्रमा चाहिँ योगदान बढ्दै गएको स्थिति छ, यसको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न जरुरी नै छ हैन। यस्तो किसिमको महत्त्वपूर्ण कन्टेन्टहरू भनेको चाहिँ समग्र विभिन्न किसिमको प्रतिस्पर्धात्मक एउटा चाहिँ जाँचको परीक्षाको निम्ति सँगसँगै विभिन्न किसिमका लोकसेवाका परीक्षाहरू र सँगसँगै यो अर्थशास्त्रको विद्यार्थी, इकोनोमिक्सको विद्यार्थीलाई चाहिँ एकदमै महत्त्वपूर्ण कन्टेन्टको रूपमा चाहिँ यो विषयवस्तुहरू चाहिँ रहेको स्थिति छ। र जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र सँगसँगै मैले भिडियोलाई कति पनि ढिला नगरिकन चाहिँ म अगाडि बढ्न चाहन्छु। र आजको विषयवस्तुमा मैले भनिहालेँ, नेपालमा हैन नेपाली अर्थतन्त्रमा चाहिँ विप्रेषणको प्रभाव र यसको विकल्प हैन यसका चुनौतीहरू लगायतका विषयवस्तुमा चाहिँ हामीले एकदमै केन्द्रित भएर चाहिँ महत्त्वपूर्ण विषयवस्तुको जानकारी प्राप्त गर्नेछौँ। र हामीले चाहिँ पहिले सुरुमा चाहिँ यो विषयवस्तुलाई बुझ्नुभन्दा पहिले यो विप्रेषण भन्नाले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा एक व्यक्तिको स्वामित्वमा रहेको रकम वा कोषको हैन अर्को व्यक्तिको स्वामित्वमा स्थानान्तरण गर्ने चाहिँ प्रक्रिया हो हैन, प्रोसेस हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। सँगसँगै सामान्यतया विप्रेषणले एक देशबाट अर्को देशमा पठाइने रकम वा धनराशिलाई जनाउँदछ। सँगसँगै जब कुनै देशमा नागरिकहरूले देशमा काम गरेर कमाएको रकम आफ्नो देशमा रहेको परिवार वा आफन्तलाई हैन वा अन्य उद्देश्यका लागि चाहिँ पठाउँदछन् भने त्यो चाहिँ विप्रेषण रकम हो भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ हामीले अर्को तरिकाबाट पनि बुझ्न सक्दछौँ कि यो विप्रेषण भनेको आन्तरिक र बाह्य दुवै किसिमको चाहिँ हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै स्विफ्ट, ड्राफ्ट हैन, टिटी हैन आदिका माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा रकम वा कोषको चाहिँ स्थानान्तरण हैन गर्नु नै विप्रेषण हो भनेर चाहिँ हामीले बुझ्न पर्यो। र सँगसँगै नेपाल जस्तो हैन विकासोन्मुख एवं उच्च बाह्य क्षेत्र निर्भर रहेको अर्थतन्त्रका लागि विप्रेषणले अर्थतन्त्रको हैन इन्धन र रक्त धमनीको रूपमा चाहिँ कार्य गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै आन्तरिक र बाह्य अर्थतन्त्रको हैन प्राय सूचकहरू चाहिँ कमजोर रहेको यस्तो अवस्थामा विप्रेषणको आप्रवाह बढ्दै गएर समग्र हैन विदेशी विनिमय सञ्चितले नयाँ नयाँ रेकर्डहरू चाहिँ पछिल्लो चरणमा बनाइरहेको स्थिति छ। र यस्तो अवस्थामा चाहिँ हैन अर्थतन्त्रको बाह्य सूचक बलियो बन्दै गएको स्थितिमा विप्रेषणले प्रत्येक व्यक्ति र परिवारलाई मात्र होइन देशलाई नै आर्थिक हैन आँट, भरोसा र ढाढस दिएको छ भनेर पनि हामीले चाहिँ बुझ्नु पर्यो। र यसका अतिरिक्त वैदेशिक रोजगारीमा बढ्दो पहुँचसँगै विप्रेषण अहिले धेरै नेपाली र हैन नेपाली परिवारको आर्थिक आधार बनेको स्थिति छ। र सँगसँगै चर्को व्यापार घाटाका बावजुद पनि समग्र विप्रेषण हैन एउटा चाहिँ आप्रवाहको कारणले गर्दा समग्र चालु खाता एवं मुलुकको शोधान्तर स्थिति हैन भुक्तानी सन्तुलन चाहिँ कायम भएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो हैन। किनभने हामी नेपाली भनेको हैन एउटा चाहिँ वस्तु उत्पादन चाहिँ निर्यात गरेर होइन कि श्रमको निर्यात गरेर, अर्थात् नेपाली हैन एउटा चाहिँ युवा जनशक्ति श्रमलाई चाहिँ निर्यात गरेर त्यस बापत चाहिँ समग्र रेमिट्यान्स भित्र्याउने एउटा रणनीति, एउटा चाहिँ चलन हैन परम्परा चाहिँ अगाडि बढिरहेको स्थिति छ। र जसले गर्दा चाहिँ मुलुकमा एउटा व्यापार घाटाको हिस्सा चाहिँ एकदमै उच्च अङ्कमा रहे तापनि समग्र मुलुकको एउटा चालु खाता हैन बचतमा चाहिँ रहेको हैन स्वतन्त्र स्थिति चाहिँ बचतमा रहेको कुराहरू चाहिँ हामीले पछिल्लो जुन आर्थिक आँकडाले पनि देखाएको स्थिति छ, यो कुराहरूलाई पनि हामीले बुझ्नु पर्यो। र हामीले अर्को भनेको विप्रेषणले नेपालको अर्थतन्त्रमा हैन विदेशी विनिमय आर्जनको चाहिँ प्रमुख स्रोत हैन भुक्तानी सन्तुलन कायम गर्ने आधारहरू सँगसँगै हामीले हेर्न सक्दछौँ। पर्याप्त विदेशी विनिमय कायम गर्ने आधार, तरलता व्यवस्थापनमा सहजीकरण गर्ने, सँगसँगै हैन आर्थिक वृद्धि र विकासका लागि चाहिँ वित्तीय स्रोतको उपलब्धता गराउने, सँगसँगै वित्तीय साक्षरता र समावेशिता चाहिँ प्रवर्धन गर्ने एउटा सारथी बनेको स्थिति छ। र सँगसँगै मुलुकमा हैन अर्थतन्त्रलाई चाहिँ मौद्रिकीकरण गर्ने, अर्थात् समग्र चाहिँ यो हुन्छ नि अनौपचारिक अर्थतन्त्रलाई चाहिँ हुन्छ नि औपचारिक रूपमा चाहिँ रूपान्तरण गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याएको स्थिति छ भने सँगसँगै स्थानीय बजारमा पैसाको प्रवाह होइन एकदमै बढाउनको निम्ति पनि समग्र विप्रेषणले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गरेको छ। सँगसँगै यो विप्रेषण बैङ्क होइन तथा वित्तीय संस्थाको निम्ति पनि होइन प्रमुख एउटा चाहिँ निक्षेप स्रोतको चाहिँ होइन आर्थिक स्रोतको चाहिँ एउटा अभिन्न अङ्ग बनेको छ, अभिन्न एउटा स्रोत बनेको छ। सँगसँगै बैङ्किङ प्रणालीमा नगद प्रवाहको आधार बनेको छ। सँगसँगै बैङ्किङ पहुँचको विस्तारको चाहिँ माध्यम पनि अहिलेको समयमा विप्रेषण बनेको छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी डिजिटल होइन बैङ्किङ प्रवर्धन गर्ने चाहिँ महत्त्वपूर्ण आधार पनि विप्रेषण बनेको छ। सँगसँगै बैङ्कको जुन प्रकारले गैर कोषमा नन फन्डेड बिजनेसको होइन एउटा चाहिँ व्यवसायमा पनि वृद्धि गर्नको निम्ति पनि समग्र यो विप्रेषण महत्त्वपूर्ण कार्य बन्दै आएको स्थिति छ भने त्यसै गरी यो भनेको एजेन्सी सम्बन्धी कार्य हो। हजुरले बुझ्नुभयो होला होइन, एजेन्सी ब्याङ्किङ होइन जुन प्रकारले एउटा चाहिँ थर्ड पार्टी अर्थात् होइन तेस्रो पक्षको सहायताबाट जुन प्रकारको होइन एउटा चाहिँ कारोबार सम्पन्न भएको छ त्यसको माध्यमबाट पनि यो एजेन्सी कार्य हो भनेर बुझ्नु पर्यो। त्यसै गरी कमिसनमा आधारित ब्याङ्किङ एउटा चाहिँ आम्दानी सिर्जना गर्ने महत्त्वपूर्ण आधार हो भने विदेशी मुद्रा सञ्चितका माध्यमबाट अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धन गर्ने त्यो माध्यम पनि विप्रेषण हो भनेर बुझ्नु पर्यो। र त्यसै गरी हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन अहिलेको समयमा हेर्ने हो भने रोजगारी सिर्जनाको एउटा आधार पनि हो होइन, किनभने समग्र मुलुकमा चाहिँ वर्षेनी होइन करिब 5 लाख एउटा चाहिँ श्रम शक्ति चाहिँ बजारमा भित्रिरहेको स्थितिमा सोही अनुरूप चाहिँ जुन प्रकारका रोजगारीका अवसरहरू चाहिँ सिर्जना भएको स्थिति छैन, त्यसले चाहिँ समग्र एउटा चाहिँ होइन एउटा चाहिँ विप्रेषण अर्थात् वैदेशिक रोजगार भनेको चाहिँ एउटा रोजगारीको आधार पनि बनेको स्थिति छ, गरिबी निवारणको माध्यम पनि बनेको छ, त्यसै गरी जीवन सुधारको आधार पनि बनेको छ भने यो आर्थिक जीवनस्तरमा चाहिँ सुधार र समग्र होइन आत्मनिर्भरताको चाहिँ सारथी पनि हो भनेर हामीले बुझ्नु पर्यो। र शिक्षा र स्वास्थ्यमा पहुँचको एउटा चाहिँ आधार पनि बनेको स्थिति छ। सँगसँगै समग्र उद्यमशीलता प्रवर्धनको निम्ति होइन यसले पनि ढाडस दिएको स्थिति छ भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त नेपालमा होइन विक्रम सम्वत 2050 अघि राणा कालमा चाहिँ नेपालमा गोर्खाली सैनिकहरू बेलायत र भारतमा चाहिँ होइन समग्र सेवा गर्न जान्थे र उनीहरूले कमाएको रकम नेपालमा परिवार तथा आफन्तहरूको नाममा चाहिँ पठाउने प्रचलन चाहिँ थियो विगतमा पनि। सँगसँगै यसैबाट चाहिँ नेपालको प्रारम्भिक विप्रेषणको चाहिँ सुरुवात भएको चाहिँ मान्ने गरिन्छ। विक्रम सम्वत 2080 फागुन मसान्तसम्ममा वैदेशिक रोजगारीको लागि चाहिँ संस्थागत रूपमा चाहिँ होइन 111वटा देशलाई चाहिँ खुल्ला गरिएको स्थिति छ भने सँगसँगै सोही अवधिमा वैदेशिक रोजगारी जान चाहिँ स्वयं स्वीकृति लिने नेपालीको कामदारको सङ्ख्या भनेको समग्र होइन 59,69,000 चाहिँ पुगेको स्थिति थियो भने यो जुन चाहिँ अहिले आर्थिक सर्वेक्षण 2081-82 चाहिँ आएर यो जनसङ्ख्या भनेको 64 लाख चाहिँ नाघिसकेको छ। यो पनि हजुर चाहिँ अपडेट हुनुहोला। र यसका अतिरिक्त यसमध्ये चाहिँ पुरुषको हिस्सा भनेको चाहिँ सङ्ख्या भनेको 93.8% रहेको छ र सँगसँगै महिला 6.2% रहेको छ होइन। र हामीले बुझ्नुपर्ने हुन्छ वैदेशिक रोजगारीको होइन प्रमुख गन्तव्यको रूपमा चाहिँ Qatar, Malaysia, Saudi Arab, UAE बनेको स्थिति छ भने अहिले पछिल्लो चरणमा चाहिँ युएईको अर्थात् दुबई, सरी युएई भनेको चाहिँ हाम्रो कतार हो कि जस्तो लाग्छ, सरी कतार होइन दुबई, सायद दुबई हुनसक्छ, युएई लगायतका देशहरू चाहिँ परेको स्थिति छ भने त्यसै गरी वैदेशिक रोजगारीमा चाहिँ श्रमिक पठाउने प्रयोजनका लागि चाहिँ होइन समग्र 1599वटा म्यान पावर कम्पनीहरूको चाहिँ इजाजत प्राप्त गरेको लगायतका विषयवस्तुहरूको चाहिँ यसमा चाहिँ डेटाहरू चाहिँ उल्लेख छ। हजुरले चाहिँ यसलाई थोरै अध्ययन गर्नुहोला, मैले चाहिँ यसलाई थोरै स्किप गरेँ। र सँगसँगै नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार चाहिँ होइन समग्र 76.8% घर परिवारले चाहिँ विप्रेषण प्राप्त गर्ने गरेको यो तथ्याङ्कले चाहिँ देखाएको स्थिति छ भने सँगसँगै हामीले हेर्न सक्दछौँ विप्रेषण प्राप्त गर्ने घर परिवारले चाहिँ होइन अवधि भनेको एक वर्ष चाहिँ औसतमा 1,45,000 रुपियाँ चाहिँ प्राप्त गरेको चाहिँ होइन यो सर्वेक्षणले चाहिँ देखाएको स्थिति छ होइन। सँगसँगै हामीले हेर्न सक्दछौँ कुल विप्रेषणमध्ये 29.3% भनेको विदेशबाट भित्रिएको, 21.3% भनेको भारतबाट र सँगसँगै अर्को भनेको 49.4% भनेको चाहिँ भारत बाहेकका अन्य मुलुकबाट चाहिँ समग्र मुलुकमा चाहिँ नेपालमा विप्रेषण भित्रिएको स्थिति छ। सँगसँगै घर परिवारले प्राप्त गरेको विप्रेषण होइन मुख्य रूपमा चाहिँ दैनिक उपभोगमा चाहिँ खर्च हुने गरेको चाहिँ देखिएको स्थिति छ। कुल विप्रेषणको कुल उपभोगमध्ये होइन उपयोगमध्ये चाहिँ समग्र 72.4% भनेको चाहिँ दैनिक उपभोगमा चाहिँ खर्च भएको स्थिति छ। 15.8% भनेको चाहिँ ऋण तिर्न होइन जाँदाखेरि चाहिँ जुन प्रकारले ऋणहरू चाहिँ लिएको हुन्छ त्यो ऋणको होइन भुक्तानी गर्नको निम्ति पनि प्रयोग भएको स्थिति छ भने 4.6% शिक्षामा प्रयोग भएको छ। सँगसँगै 1.9% घरायसी होइन सरसामानहरू चाहिँ खरिद गर्नमा चाहिँ प्रयोग भएको स्थिति छ भने त्यसै गरी 1.9% भनेको बचत र 1.2% भनेको चाहिँ समग्र पुँजी निर्माणमा चाहिँ हुन्छ नि उपयोग हुने गरेको, यसमा चाहिँ उपयोग भएको चाहिँ विप्रेषणको एउटा चाहिँ आँकडाले देखाउँछ भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले बुझ्न सक्दछौँ यो माथिको तथ्याङ्कबाट चाहिँ के चाहिँ स्पष्ट हुन्छ भने नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्रमा निर्भर विप्रेषणमा आधारित अर्थतन्त्र हो भनेर बुझ्नु पर्यो। र सँगसँगै देशमा फ्री टिकट फ्री भिसाको नारा समेत खुब सुन्ने गरेको पाइएको स्थिति छ। र यसले चाहिँ समग्र अर्थ सरकारले होइन रोजगारी भनेकै होइन एउटा वैदेशिक रोजगारी एउटा चाहिँ भन्न खोजेको त होइन भन्ने कुराहरू पनि उठ्न खोजेको छ। र सँगसँगै समग्र विप्रेषण अल्पकालीन एउटा चाहिँ अवसर भए तापनि दीर्घकालीन जोखिम पनि हो भनेर हामीले बुझ्नु पर्यो। विप्रेषण जीवनरेखा र अर्थतन्त्रका लागि एक रक्तधमनी भए तापनि कुनै पनि राष्ट्र यसमा चाहिँ निर्भर भइरहन चाहिँ सक्दैन। देशभित्र पर्याप्त एउटा रोजगारीको अवसर सिर्जना हुन नसकेको होइन, पर्याप्त विकास निर्माणका लागि चाहिँ पुँजीको अभाव रहेको र सामाजिक र राजनीतिक अस्थिरता भएको अवस्थामा यसले अर्थतन्त्रलाई चाहिँ भरथेक गर्ने हो र परनिर्भरताबाट अर्थतन्त्रको समृद्धि होइन एउटा चाहिँ असम्भव प्राय हुने भएको कारणले गर्दा आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ केन्द्रित भई विदेशी वैदेशिक अर्थात् वैदेशिक रोजगारीको सिर्जना र होइन एउटा चाहिँ स्वदेशी रोजगारी सिर्जनाको निम्ति चाहिँ विदेशी वैदेशिक रोजगारीलाई अन्त्य गर्दै विदेशी विनिमय आर्जन गर्ने अन्त्य को होइन आर्जन गर्ने एउटा अन्य भरपर्दो स्रोतको रूपमा चाहिँ विप्रेषणको दीर्घकालीन विकल्प खोज्न चाहिँ जरुरी छ भनेर हामीले बुझ्नु पर्यो। र नेपालको अर्थतन्त्रमा चाहिँ विप्रेषणको प्रभावलाई हेर्ने हो भने हामीले सहजसँग चाहिँ बुझ्न सक्दछौँ कि विप्रेषण अर्थतन्त्रका लागि चाहिँ दुई धारे चाहिँ तरवार हो भनेर बुझ्नु पर्यो, जसले अवसर र चुनौती चाहिँ सँगसँगै लिएर चाहिँ आएको हुने गर्दछ। र नेपालले चाहिँ विप्रेषणलाई चाहिँ उत्पादनशील क्षेत्रमा परिचालन गर्न नसकेको र दूरगामी र दूरदृष्टि नीति योजना समेत नभएकोले विप्रेषण होइन हाम्रो लागि चाहिँ अल्पकालीन अवसर हो भने दीर्घकालीन चुनौतीको रूपमा चाहिँ देखा पर्दै आइरहेको स्थिति छ। विप्रेषणबाट पुँजी निर्माण गर्ने, सँगसँगै विकास योजना निर्माण गर्ने होइन, त्यसै गरी चाहिँ रोजगारी सिर्जना गर्ने र वैदेशिक लगानीका लागि वातावरण बनाउने, आन्तरिक उत्पादन सँगसँगै बढाउँदै समग्र निर्यात प्रवर्धन गर्ने र विदेशी मुद्रा आर्जनको चाहिँ होइन आर्जन गरी समग्र अर्थतन्त्रमा चाहिँ आयात निर्यातको चक्रलाई चाहिँ निर्माण गर्दै होइन समग्र वैदेशिक रोजगारीको चाहिँ बाध्यता कम गरी देशलाई आत्मनिर्भर बनाउँदै जाने होइन सकेमा चाहिँ समग्र मुलुकमा चाहिँ यो चाहिँ अवसरको रूपमा चाहिँ एउटा चाहिँ सिर्जना हुनेछ भनेर बुझ्नुपर्छ भने त्यसै गरी अर्को भनेको यसबाट चाहिँ मुलुकमा पनि होइन सबल र सक्षम बन्दै जान्छ, जसबाट चाहिँ पछिल्ला हामीले हेर्ने भने 4-5 दशकमा चाहिँ उल्लेखनीय आर्थिक उन्नति गरेका जुन प्रकारले दक्षिण कोरिया लगायतका देशको इतिहास हेर्ने हो भने शासकीय कौशलताको होइन उस्तै प्रवृत्ति चाहिँ भेटिन्छ। र सँगसँगै हामीले चाहिँ न नीति मुलुकबाट चाहिँ सिक्यौँ न आफ्नै कुनै बाटो गरिरहेका छौँ, बरु हामी त विप्रेषण भित्र्याउने र त्यसबाट पुनः सेवा र सुविधा खरिद गर्ने अल्पकालीन उपभोक्तावादको चाहिँ चक्र निर्माण गरिरहेको स्थिति छ। र सँगसँगै नेपाली अर्थतन्त्रमा विप्रेषणको प्रभाव भनेको मिश्रित रहेको पाउन सकिन्छ, जसले चाहिँ समग्र गरिबी निवारण, आर्थिक वृद्धि र जीवनस्तर सुधारमा चाहिँ योगदान भए तापनि अर्थतन्त्रको परनिर्भरता बढ्दै गएको र उपभोगवाद होइन संस्कृति चाहिँ बढ्दै गएको स्थितिमा समग्र नेपाली अर्थतन्त्रमा विप्रेषणको सकारात्मक प्रभावलाई चाहिँ हेर्ने हो भने होइन समग्र सकारात्मक प्रभावको हामीले चाहिँ चर्चा गर्नु पर्दाखेरि चाहिँ नेपालमा होइन नेपाली अर्थतन्त्रमा विप्रेषणले विशेषतः गरिबी निवारण गरी सर्वसाधारणको जीवनस्तरमा सुधार चाहिँ ल्याउनमा चाहिँ उल्लेखनीय योगदान पुर्याएको स्थिति छ। र सँगसँगै एक अध्ययनअनुसार चाहिँ गरिबी निवारणका लागि नेपाल सरकारले गरेको प्रयास र व्यवस्थाहरू चाहिँ प्रभावकारी हुन नसकेको, बरु विप्रेषणले गरिबीलाई चाहिँ दोहोरो अङ्कले चाहिँ घटाएको चाहिँ एउटा चाहिँ तथ्याङ्कहरू पनि उपलब्ध भएको स्थिति छ। र सँगसँगै मानिसको जीवनस्तरमा सुधार भई उपभोग क्षमता चाहिँ बढाएको, सँगसँगै ब्याङ्किङ प्रणालीमा एजेन्सी कार्य होइन, विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत, पोर्टफोलियोको विविधीकरण, कमिसन आम्दानीमा वृद्धि होइन एवं व्यवसायमा चाहिँ वृद्धि, पर्याप्त विदेशी विनिमय सञ्चितको चाहिँ लक्ष्य हासिल गर्न उल्लेखनीय सहयोग गरेको छ। र सँगसँगै यो अर्थतन्त्रमा चाहिँ यसले होइन तरलता प्रवर्धन गर्न, अर्थतन्त्रको मौद्रिकीकरण गर्न, वित्तीय साक्षरता र समावेशिता बढाउन उल्लेखनीय योगदान गरेको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी विप्रेषणले भुक्तानी सन्तुलनको माध्यमबाट बाह्य क्षेत्रको चाहिँ स्थायित्व कायम गर्न आधार को रूपमा चाहिँ कार्य गरेको पाउन सक्दछौँ भने त्यसै गरी अर्को भनेको केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिले राखेको स्थिर विनिमय दरको एउटा चाहिँ लक्ष्य कायम गर्न पनि सम्भव भएको छ। विदेशी विनिमयको जुन प्रकारको मागको चापलाई चाहिँ व्यवस्थापन गर्न समग्र होइन सम्भव बनाएको स्थिति छ। र आयातमा आधारित अर्थतन्त्रको होइन एउटा स्थितिमा चाहिँ आवश्यक वस्तु तथा सेवाको आयातलाई विदेशी विनिमय व्यवस्थापनको माध्यमबाट विप्रेषणले पनि एकदमै सहज बनाएको स्थिति छ होइन। अहिले पछिल्लो चरणमा हेर्ने हो भने करिब 17 महिनाभन्दा बढीलाई चाहिँ आवश्यक एउटा चाहिँ आयातलाई चाहिँ धान्न सक्ने एउटा पर्याप्त विदेशी विनिमय चाहिँ नेपालमा होइन एउटा चाहिँ रिजर्भमा रहेको चाहिँ बुझ्न सक्दछौँ। र सँगसँगै अहिलेको स्थितिमा हेर्ने हो भने दिनानुदिन विदेशी विनिमय सञ्चितले चाहिँ एउटा चाहिँ रेकर्ड बनाइरहेको स्थिति छ। पछिल्लो तथ्याङ्क अनुसार हेर्ने हो भने करिब 26 खर्ब हाराहारी चाहिँ एउटा चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ पुग्न थालेको कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी हामीले अर्को भनेको यो नेपालको कुल ग्रास्त उत्पादन जिडिपी चाहिँ होइन उत्पादनको चाहिँ जिडिपीको करिब 25% को हिस्सा भनेको चाहिँ विप्रेषणले ओगट्ने गरेको छ, जसलाई चाहिँ अर्थतन्त्रको सबलीकरण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कुराहरू पनि हामीले बुझ्न सक्ने भयौँ भने त्यसै गरी विप्रेषणले रोजगारीका अवसरहरू सिर्जना गरी जीवनस्तरमा चाहिँ सुधार ल्याएको स्थिति छ। र सँगसँगै ग्रामीण क्षेत्रका दूरदराजमा चाहिँ पैसाको होइन प्रवाहमा जुन प्रकारले अर्थतन्त्रलाई चाहिँ वस्तु विनिमयबाट चाहिँ मौद्रिकीकरण गरी होइन परिवर्तनहरूलाई चाहिँ आर्थिक रूपान्तरणमा चाहिँ सक्षम बनाएको कुराहरू पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी विप्रेषण प्राप्त गर्ने परिवारहरूको होइन एउटा राम्रो शिक्षा, स्वास्थ्य र पोषणमा चाहिँ खर्च गर्न चाहिँ सक्षम भएको र सँगसँगै स्थानीय तहमा स्थानीय चहल पहलका माध्यमबाट मागमा वृद्धि गरी अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने कुराहरू पनि अर्थतन्त्रले चाहिँ उल्लेखनीय रूपमा भूमिका खेलेको छ। सँगसँगै विप्रेषणका माध्यमबाट पुँजी निर्माण भई थप भई सडक तथा अन्य पूर्वाधारको विकास विस्तार भएको छ। यसले होइन सहरीकरणको एउटा चाहिँ प्रवृत्तिलाई बढाउँदै समग्र सुधार ल्याएको स्थिति छ। सँगसँगै विप्रेषणले बजारमा खर्चको विस्तार भई समग्र मागलाई चाहिँ बढाएर समग्र अर्थतन्त्रलाई चलायमान बनाउने, व्यापार तथा सेवा क्षेत्रमा रोजगारीका अवसरहरू चाहिँ वृद्धि गर्ने गरेको छ। र सँगसँगै विप्रेषणले बैङ्किङ प्रणालीलाई प्रवर्धन गरेको र धेरै मानिसहरूलाई बैङ्किङ खाता खोल्न र औपचारिक एउटा चाहिँ वित्तीय प्रणालीमा जोड्न पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याएको स्थिति छ भने त्यसै गरी वित्तीय समावेशीकरणका माध्यमबाट होइन एउटा चाहिँ आर्थिक स्थायित्व ल्याउन सहयोग गरेको कुराहरू पनि हामीले बुझ्न हुँदैन, छोड्नु हुँदैन। र सँगसँगै देशमा भूकम्प, महामारी, कोभिड-19 जस्ता जुन प्रकारका आर्थिक सङ्कटहरू होइन एउटा चाहिँ विपत्तिहरू छ, त्यसमा पनि विप्रेषणले चाहिँ एउटा चाहिँ राहत चाहिँ दिएको स्थिति छ। र सँगसँगै बाह्य क्षेत्र, बाह्य अर्थतन्त्रमा आउने होइन आर्थिक झट्काहरू चाहिँ सहन सहयोग पनि गरेको स्थिति छ। परिवारको जीविकोपार्जनलाई चाहिँ निरन्तरता चाहिँ दिएको स्थिति छ। र यसका अतिरिक्त यो अर्थतन्त्रको होइन एउटा चाहिँ आकारमा उल्लेखनीय वृद्धि गर्न उल्लेखनीय भूमिका पनि खेल्दै आएको स्थिति चाहिँ हामीले बुझ्न सक्दछौँ भने यसका अतिरिक्त उद्यमशीलताको प्रवर्धन गरी निर्यात वृद्धिका माध्यमबाट आय सिर्जना गर्न सहयोग गरेको र सँगसँगै वैदेशिक रोजगारीका झोला भरी पैसा र नयाँ ज्ञान, सिप र जोस जाँगरका साथ युवाहरू चाहिँ स्वदेशमा फर्किएर होइन देशमै उद्यमशील भएर विभिन्न उदाहरणीय कामहरू चाहिँ गर्न गरेको चाहिँ हामीले पनि प्रशस्त उदाहरणहरू चाहिँ देख्न पाउँदछौँ भने त्यसै गरी विदेशी विनिमयका लागि ऋण होइन वैदेशिक ऋण तथा अनुदानमा हुने परनिर्भरता चाहिँ घटाएको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ देशको होइन एउटा चाहिँ राष्ट्रिय बचतमा पनि उल्लेखनीय रूपमा चाहिँ वृद्धि गर्न महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याएको स्थिति छ भने विप्रेषण व्यक्तिका लागि चाहिँ रोजगारी हो र सँगसँगै गरिबी एउटा निवारणको आधार पनि हो, जीवनस्तर सुधारको सारथी हो र एउटा चाहिँ उद्यमशीलताको चाहिँ ऊर्जा हो।
सँगसँगै अर्थतन्त्रका लागि तरलताको आधार, सँगसँगै विदेशी विनिमय एउटा चाहिँ आर्जनको चाहिँ प्रमुख स्रोत, भुक्तानी सन्तुलन र चालु खाता सन्तुलनको माध्यम, सँगसँगै विप्रेषण बैङ्कका लागि चाहिँ एजेन्सी कार्य भनेर पनि बुझ्नु पर्यो। सँगसँगै पोर्टफोलियो विविधीकरणको माध्यम र कमिसनमा आधारित आय सिर्जना गर्ने महत्त्वपूर्ण व्यवसाय हो भनेर पनि बुझ्नु पर्यो। सँगसँगै नेपाल राष्ट्र बैङ्कको विदेशी विनिमय सञ्चितको लक्ष्य प्राप्त गर्ने महत्त्वपूर्ण माध्यम भएको कारणले गर्दा चाहिँ विप्रेषणको होइन एउटा प्रभाव भनेको नेपालको अर्थतन्त्रमा बहुआयामिक सकारात्मक प्रभाव चाहिँ पर्दै गएको स्थिति छ। र सँगसँगै नकारात्मक प्रभावलाई हेर्ने हो भने हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि समग्र अर्थतन्त्रमा होइन विप्रेषणको नेपाली अर्थतन्त्रमा होइन धेरै सकारात्मक प्रभाव रहेको भए तापनि यसले विभिन्न नकारात्मक प्रभावहरू पनि सिर्जना गरेको छ र यसले दीर्घकालीन अर्थतन्त्रमा दीर्घकालमा चाहिँ अर्थतन्त्रमा हेर्ने हो भने होइन आर्थिक असन्तुलन निम्त्याउन सक्दछ। सँगसँगै यो रोजगारीका होइन लागि चाहिँ लाखौँ युवाहरू चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ विदेश पलायन हुने हुँदाखेरि चाहिँ समग्र स्वदेशमा दक्ष जनशक्तिको चाहिँ होइन एउटा चाहिँ अभाव हुँदै गएको होइन एउटा श्रमशक्तिको अभाव चाहिँ नेपाली अर्थतन्त्रले चाहिँ नेपाली अर्थ बजारले होइन एउटा चाहिँ भोगिरहेको छ भने सँगसँगै कृषि जमिनहरू चाहिँ बाँझो बन्दै गएको र उत्पादन घट्दै गएको छ। र सँगसँगै यो नेपाल आयातमा आधारित अर्थतन्त्र भएकोले विप्रेषणबाट आएको पैसाले उपभोग वस्तुहरू र विलासिताका होइन एउटा चाहिँ वस्तुहरूको आयात बढ्दै जाँदा व्यापार घाटा चाहिँ बढ्दै गएको र उपभोगवादी संस्कृति र परनिर्भरताको संस्कृति चाहिँ बढ्दै गएको कुरा चाहिँ हामीले पाउन सक्दछौँ भने जाँदा समग्र स्वदेशी उत्पादनमा चाहिँ कमी आएको, अत्यधिक आयात निर्भरता चाहिँ बढाउँदै लगेको, सँगसँगै हामीले करिब 60% मानिसहरू कृषिमा निर्भर रहेको देशमा चाहिँ विप्रेषणका कारण वैदेशिक रोजगारीमा श्रमशक्ति पलायन हुँदा कृषि उत्पादनमा चाहिँ कमी आई समग्र होइन एउटा चाहिँ खाद्य सङ्कटको एउटा चाहिँ जोखिम पनि पछिल्लो चरणमा बढ्दै गएको स्थिति छ, जसबाट चाहिँ एउटा चाहिँ खाद्यान्नको आयातमा चाहिँ परनिर्भरता चाहिँ बढ्दै जाने कुराहरू पनि हामीले चाहिँ अनुमान गर्न सक्दछौँ भने त्यसै गरी विप्रेषण प्राप्त गर्ने र प्राप्त गर्ने नगर्ने घर परिवार बिचमा आय असमानता चाहिँ बढ्दै गएको स्थिति छ र सामाजिक अपराध तथा झगडाहरू चाहिँ बढाएको स्थिति छ भने सामाजिक एउटा चाहिँ वर्गीय विभेद चाहिँ बढ्दै गएको स्थिति छ र जसले गर्दा पनि समग्र मुलुकमा चाहिँ हुन्छ नि एउटा चाहिँ गिनी सूचाङ्कमा मुलुकको आर्थिक गिनी सूचाङ्कमा चाहिँ यसले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ केही प्रभाव पार्दै गएको स्थिति छ। सँगसँगै विदेशमा गएका कामदारका परिवारको समाजमा चाहिँ देखावटी प्रभाव चाहिँ बढ्दै गएर समग्र विलासिता होइन पूर्ण चाहिँ जीवनशैली र खर्चिलो दैनिकी चाहिँ हुँदै गएको कुराहरू पनि हामीले बुझ्न सक्ने भयौँ। त्यसै गरी विप्रेषणबाट प्राप्त रकमको होइन प्राथमिक र उत्पादनशील क्षेत्रमा चाहिँ प्रयोग नभएर अनुत्पादनशील क्षेत्र खर्च चाहिँ एउटा चाहिँ बढ्दै गएको स्थिति छ। अधिकांश विप्रेषण रकम भनेको घर जग्गा खरिद होइन विलासिता वस्तुको आयात र अत्यधिक गरगहना र विवाहमा चाहिँ विवाह खर्चमा चाहिँ प्रयोग हुने गरेको छ र सँगसँगै सहरी क्षेत्रमा जग्गाको मूल्य चाहिँ आकाशिएको छ भने ग्रामीण क्षेत्रमा उर्वर भूमि चाहिँ एउटा चाहिँ होइन बाँझो भूमिमा चाहिँ परिणत हुँदै गएको स्थिति पनि अहिलेको स्थितिमा छ भने सँगसँगै यो जताभावी चाहिँ घडेरीको प्लटिङ गर्ने होइन सहर अस्तव्यस्ती अव्यवस्थित बनाउने सँगसँगै कोलापूर्ण होइन कुरूप एउटा चाहिँ बन्दै गएको स्थिति छ भने देशका दक्ष योग्य र शिक्षित युवाहरू चाहिँ विदेश पलायन भइरहेको को कारणले गर्दा पनि समग्र होइन समग्र उद्यमशीलता होइन नवप्रवर्धन र सिपयुक्त जनशक्तिको चाहिँ अभाव हुँदै गएको स्थिति छ। सँगसँगै यो विदेशमा काम गर्ने धेरै नेपालीहरू चाहिँ लामो समयसम्ममा चाहिँ बजार के अरे परिवारबाट चाहिँ टाढा रहनुपर्ने भएको कारणले गर्दा चाहिँ मानसिक तनाव, एक्लोपना, सम्बन्ध विच्छेदन जस्ता समस्याहरू पनि पछिल्लो चरणमा चाहिँ बढ्दै गएको स्थिति छ र हामीले बुझ्न सक्दछौँ होइन जीवनको जिन्दगीको एउटा चाहिँ व्यवस्था र रहरको बेमलताका कारणले गर्दा सामाजिक विकृतिहरू पनि बढ्दै गएको छन् र सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो बालबालिकाहरू होइन आमा बुवाको माया ममता होइन बिना चाहिँ हुर्किनु पर्दाखेरि चाहिँ मनोवैज्ञानिक असर पनि पर्दै गएको स्थिति छ भने छोराछोरीको होइन एउटा चाहिँ छोराछोरीले अभिभावकको संरक्षण नपाएको अनुभूति पनि देखिन थालेको कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी विप्रेषणले पैसाको महत्त्व चाहिँ घटाएको स्थिति छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूको परिवारले चाहिँ पैसाको महत्त्व चाहिँ नबुझ्दाखेरि होइन पैसा सहज ढङ्गबाट चाहिँ आर्जन हुन्छ भन्ने भ्रमपूर्ण होइन एउटा चाहिँ बुझाइ बढ्दै गएको स्थिति छ र जसले गर्दा चाहिँ देखावटी प्रभाव र खर्च पनि एउटा चाहिँ प्रवृत्ति बढाएको स्थिति छ भने त्यसै गरी जसले आयातमा चाहिँ चाप बढाएर समग्र व्यापार घाटालाई वृद्धि गर्न इन्धनका रूपमा चाहिँ कार्य गरेको छ र सँगसँगै दक्ष जनशक्तिको विदेश पलायन बढ्दै जाँदा ज्याला बढाउने मुद्रास्फीति बढ्दै गएको स्थिति छ। र सँगसँगै नेपालले सक्रिय जनसङ्ख्याबाट प्राप्त गर्ने जनसाङ्ख्यिक लाभको चाहिँ पूर्ण रूपमा चाहिँ गुमाएको स्थिति पनि हामीले यसबाट पाउन सक्दछौँ भने त्यसै गरी विदेशी भाषा, संस्कृति र रहनसहनका कारण होइन नेपाली एउटा चाहिँ स्थानीय भाषा, संस्कृति र धर्ममा चाहिँ जुन प्रकारको स्थानीय स्रोत साधनको क्षयीकरण चाहिँ हुँदै गएको स्थिति छ। र सँगसँगै विभिन्न चाडपर्व तथा सांस्कृतिक समारोहहरूमा चाहिँ स्थानीय मौलिक र एउटा लोक सांस्कृतिक सङ्गीतको धन होइन एउटा चाहिँ बज्नुको सट्टा चाहिँ विदेशमा आयातित होइन विदेशी एउटा सङ्गीतहरूको चाहिँ वर्चस्व चाहिँ बढ्दै गएको स्थिति छ। र सँगसँगै हामीले स्थानीय भाषा होइन संस्कृति र मौलिकता चाहिँ ध्वस्त हुँदै गएको कुराहरू र सँगसँगै राष्ट्रिय स्वाधीनता र अखण्डतामाथि आक्रमणहरू चाहिँ बढ्दै गएको स्थिति हामीले बुझ्न सक्दछौँ भने विदेशबाट जुन प्रकारले विप्रेषण पठाउँदा औपचारिक अनौपचारिक माध्यमबाट चाहिँ लागत कम गर्ने हुँदा औपचारिक माध्यमबाट भन्दा पनि अनौपचारिक माध्यमबाट चाहिँ जुन प्रकारको विप्रेषण होइन पठाउने एउटा चाहिँ बढ्दाखेरि चाहिँ समग्र अनौपचारिक अर्थतन्त्रको आकारमा चाहिँ बढाउन चाहिँ यसले पनि एउटा ठुलो समस्या चाहिँ निम्त्याएको स्थिति छ। र सँगसँगै यो अनौपचारिक विप्रेषणको रकमले विभिन्न किसिमका तस्करहरू र सीमा अपराधहरू चाहिँ बढाउँदै लगेको र विदेशबाट चाहिँ होइन नयाँ ज्ञान सिप सहित मनी माइन्ड लिएर चाहिँ आएका दक्ष होइन जनशक्तिहरू नेपालमै केही गरौँ भनेर फर्केका युवाहरू होइन विदेशभित्र चाहिँ क्षमता र अवसर बिचमा चाहिँ तालमेल नमिल्दाखेरि चाहिँ पुनः विदेश छिर्न चाहिँ बाध्य पारेको कुराहरू पनि यसको चाहिँ नकारात्मक प्रभाव रहेको स्थिति छ भने सँगसँगै समग्र होइन एउटा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ एकदमै एउटा समग्र सामाजिक होइन एउटा चाहिँ सहभागिता चाहिँ घट्दै गएको स्थिति छ। सँगसँगै हामीले घर परिवार र समुदाय बिचमा चाहिँ जुन प्रकारको होइन जिम्मेवारी र वैदेशिक रोजगारीको कारणले गर्दा चाहिँ होइन एउटा चाहिँ परनिर्भरता चाहिँ बढाएको स्थिति छ। र सँगसँगै गाउँबाट चाहिँ सहरमा र सहरबाट होइन काठमाडौँ उपत्यका बसाइसराई गर्नेको एउटा चाहिँ दर बढ्दै गएको स्थिति छ होइन। त्यसै गरी चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ जुन प्रकारले होइन जनसङ्ख्या व्यवस्थापन, प्रदूषण व्यवस्थापन, ट्राफिक व्यवस्थापन, चोरी डकैतीका अपराधहरूको व्यवस्थापन गर्न पनि चुनौती सिर्जना भएको स्थिति छ भने त्यसै गरी चाहिँ विश्वव्यापीकरण, आर्थिक उदारीकरणको चाहिँ नकारात्मक प्रभावको रूपमा चाहिँ विप्रेषणलाई पनि लिन सकिने कुराहरू चाहिँ छ भने त्यसै गरी यो सूचना प्रविधि र यान्त्रिकरणको चाहिँ तीव्र विकासका कारणले गर्दा यो प्रविधिले श्रम शक्तिलाई चाहिँ बिस्तारै चाहिँ यो प्रतिस्थापन गर्दै लगेको स्थिति छ। र सँगसँगै यो विश्वव्यापीकरणका रूपमा चाहिँ विभिन्न किसिमका सामाजिक होइन एउटा चाहिँ राजनैतिक, आर्थिक तथा धार्मिक लगायतका उथलपुथलहरू चाहिँ बढ्दै गएको स्थिति छ, जसका कारणले गर्दा होइन समग्र विश्वको जुनसुकै राष्ट्रमा जुनसुकै बेला पनि होइन सम्बन्ध चिसिन सक्ने सम्बन्ध एउटा चाहिँ जोखिम बढेर गएको छ, जसले गर्दा विभिन्न किसिमका युद्धहरू हुने होइन विभिन्न किसिमका होइन एउटा चाहिँ होइन मुलुक मुलुक बिचमा चाहिँ विभिन्न किसिमको अशान्ति होइन एउटा चाहिँ द्वन्द्व उत्पन्न हुने पनि एउटा चाहिँ समस्या बढेर गएको छ भने त्यसै गरी नेपालको अर्थतन्त्र पूर्ण रूपले विप्रेषणमा परनिर्भर हुँदै जाँदाखेरि डच डिजिजको समस्या आउन सक्ने सम्भावना पनि बढ्दै गएको स्थिति छ। र सँगसँगै यो यसको होइन एउटा समस्या बढ्दै गएको खण्डमा चाहिँ दीर्घकालीनमा चाहिँ होइन श्रमशक्ति गुमाउने, अर्थतन्त्रको उत्पादनशील एउटा चाहिँ क्षमता प्रोडक्टिभिटी चाहिँ घटाउने, सँगसँगै उपभोगवादी चाहिँ संस्कृति बढाउने लगायतका चुनौती पनि सिर्जना भएको स्थिति छ भने अबको समयमा विप्रेषणको विकल्प के हुन सक्दछ त भन्ने कुरा चाहिँ हामीले हेर्ने हो भने समग्रमा यो कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकरण गरेर समग्र होइन एउटा चाहिँ स्वदेशी उत्पादनको वृद्धि गर्दै स्वदेशी उपभोग र समग्र निर्यात प्रवर्धनमा चाहिँ यसले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ नेपालमा सहयोग पुर्याउने देखिन्छ भने त्यसै गरी जलविद्युत र ऊर्जा एउटा चाहिँ उत्पादन होइन नेपालमा त एउटा प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक हो होइन। नेपालमा त होइन जुन प्रकारले जलस्रोतको प्रचुर एउटा चाहिँ एउटा स्रोत साधन छ होइन, सँगसँगै ऊर्जाको निम्ति चाहिँ होइन पर्याप्त वन जङ्गलहरू होइन लगायतको सदुपयोग गरेर यसको होइन एउटा चाहिँ व्यावसायिक उत्पादन तथा बिक्री वितरण पनि हामीले गर्न सक्ने भयौँ भने त्यसबाट चाहिँ समग्र होइन मुलुकमा विदेशी मुद्रा चाहिँ भित्र्याउन सक्ने अवसर छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन क्षेत्र हो होइन। नेपालमा एउटै मुलुकमा होइन हिमाल, पहाड, तराई सबै एउटा चाहिँ विविधता रहेको एउटा चाहिँ मुलुकले भएको कारणले गर्दा चाहिँ यो विप्रेषण अपराधको सट्टा पर्यटन क्षेत्रको प्रवर्धन गर्ने पनि अवसर छ। सँगसँगै सूचना प्रविधिको होइन विकास र डिजिटल अर्थतन्त्रको प्रवर्धन गर्ने कुराहरू पनि छ होइन। महिनामा होइन लाखौँ घरमै बसेर ल्यापटप चलाएर किर्तिपुरको डाँडोमा होइन महिनाको 4-5 लाख कमाउँछन् भने जस्तै होइन समग्र सूचना प्रविधिको चाहिँ निर्यात गरेर पनि त्यसको चाहिँ लाभ लिन सक्ने अवसर छ। सँगसँगै वैदेशिक लगानीको प्रवर्धन गर्न सक्ने चाहिँ एउटा चाहिँ अवसर छ भने हामीले बुझ्न सक्दछौँ। यसका अतिरिक्त समग्र साना तथा घरेलु होइन एसएमएसको विकास गर्ने, यसको ब्रान्डिङ गर्ने लगायतका माध्यमबाट पनि समग्र उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण अवसर रहेको स्थिति छ भने त्यसै गरी व्यापार तथा निर्यात प्रवर्धन गर्ने पनि नेपालको हिसाबले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण अवसरको रूपमा चाहिँ हामीले देख्न सक्दछौँ भनेर बुझ्नु पर्यो भने आजको विषयवस्तुमा हामीले अलिकति लेन्दी भए तापनि हजुरहरूले चाहिँ एकदमै सहजताका साथ बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यसरी चाहिँ समग्र नेपाली अर्थतन्त्रमा विप्रेषण आप्रवाह र यसको विकल्प सम्बन्धमा लेखिएको महत्त्वपूर्ण आर्टिकलमा केन्द्रित भएर चाहिँ मैले आज हजुरहरूलाई चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ जानकारी चाहिँ दिन प्रयास गरेको छु। र यसरी चाहिँ आजको विषयवस्तुहरूलाई मैले यहीँ क्लोजिङ गरेर अर्को भिडियोमा फेरि पनि म नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजबाट अहिले चाहिँ हजुरमाझ बिदा लिन्छु। हस्, नमस्कार, धन्यवाद।